सलिनाको मामाले सलिनालाई मार्छु भनेर डर देखाएका छन्। के साँच्चीकै नै सलिनालाई मार्छन् त? हो दर्शकबिन, सागरलाई डर देखाउनका लागि सलिनालाई मार्छु भनेर भनेका छन् सलिनाको मामाले। सलिनालाई मार्छु भनेर डर देखाइसकेपछि सागरले आफूले गरेको पापको करतुत मैले गरे हो भन्छु भन्ने सोचेर सलिनाको मामाले सलिनालाई मार्छु भनेर सत्तिएका छन्। के साँच्चीकै नै सलिनालाई मार्छन् त सलिनाको मामाले, या त सागरलाई डर देखाउनका लागि यति गरेका हुन्? हो दर्शकबिन, अब भने पक्कै पनि कान्छी र सागरको मिलन हुनेछ। जब सलिनाको मामाले सलिनालाई मार्छु भनेर सत्तिने क्रममा एक्कासी कान्छी गइपुगेका हुन्छन्। त्यसै क्रममा कान्छीले देखिसकेपछि कान्छीले रिसको आवेगमा आएर सलिनाको मामालाई एउटा काठले टाउकोमा हानेका छन्। हो दर्शकबिन, जब सलिनालाई मार्छु भनेर सतिसकेपछि यताबाट कान्छी भने गइपुगेका हुन्छन्। उता भने प्रिया र जुने कान्छीलाई खोज्दै जङ्गलसँग पुगेका छन्। के साँच्चीकै नै कान्छीलाई भेट्छन् त? र कान्छीलाई भेटेर पुरानो दुश्मनी र रिस कान्छीमाथि पोख्छन् त? हो दर्शकबिन, पक्कै पनि कान्छीलाई भेट्न सक्ने छैनन् यिनीहरूले। र यता भने कान्छोको विवाह गर्ने भनेर कुरो चल्दैछ र कान्छोलाई केटीले फोन गरेर छिटो आउनुहोस् न भन्दै र बोलाइराखेका छन्। उता भने कान्छी खोज्दै खोज्दै जङ्गलको बीच भागमा पुगिसकेका छन्। जङ्गलको बीच भागमा पुग्ने बेलामा धेरै समस्याहरू आइपुगेको छ कान्छीलाई। कहिले त बाघले अट्याक गरेका छ र कहिले त के को समस्या, कहिले त के को समस्या। हो दर्शकबिन, त्यसै क्रममा जुनिया र प्रिया पनि कान्छीलाई खोज्दै खोज्दै जङ्गलसम्म पुगेका छन्। उता भने सलिनाको मामाले सलिनालाई मार्छु भनेर धम्की दिएका छन् र सागरले सबै कुराहरू मैले भनेको मान्छ भन्ने सोच गरेर सलिनालाई मार्छु भनेर सत्तिएका छन्। त्यसै क्रममा सलिनाले भनेका छन्, मामा मलाई एकचोटि चान्स दिनुहोस्, जसरी हुन्छ म सागरलाई मैले गरेको हो भन्ने गर्न लगाउँछु भनेर भनेका हुन्छन् र रोई बिन्ती हात जोडेका हुन्छन्। हो दर्शकबिन, जब रोई बिन्ती हात जोड्ने बेलामा सागरले पनि भनेका हुन्छन्, उनीलाई नमार, मैले यस्तो हेर्न सक्दैन, मैले एउटा किरा फटेक्रा मारेको त हेर्न सक्दैन, त्यसैमा मान्छेलाई मार्न लाग्छस् भनेर भनेका हुन्छन्। त्यसै बेलामा सलिनाको मामाले भनेका हुन्छन्, के मैले मार्ला भन्ने सोचेछस्, तैँले मार्ला, तैँले मारेको हो, तैँले मार्न लागेको होस् भनेर भनेका हुन्छन्। त्यसै क्रममा यताबाट कान्छी र कान्छीको दाई खोज्दै खोज्दै गइपुगेका हुन्छन्। जब नजिक नजिक गइपुग्ने बेलामा एक्कासी बन्दुक पड्केको आवाज आउँछ र कान्छी तर्सिएका हुन्छन्। यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि हजुर सामु लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।